हेलो नमस्ते, ब्युटिफुल गुड मर्निङ। यता मेरो साथी रोशन छ। अनि आजको यो ब्युटिफुल गुड मर्निङ चाहिँ it's from Lepcha Jagat. Lepcha जगतको भ्यू पोइन्ट चाहिँ मैले this my first time है बिहानको चाहिँ, अनि मैले कहिले पनि खिचेको छुइनँ।
बिहानको।
रोशनले छिटो छिटो उठायो अनि चाहिँ लेप्चा जगत भ्यू पोइन्ट खिच्न जाँदैछु। हजुरहरू पनि अब यो डिजिटल फ्रेममा नै लेप्चा जगतको भ्यू पोइन्ट हेर्नुहोस् है। जाने बाटो राम्रो छ। रोशन साथीले आज मैले जस्तै चिया बनाएर दियो। चियाको चुस्की लिँदै माथि लेप्चा जगतको भ्यू यहाँबाट कस्तो यो डल्लोलाई त 360 भन्छ होइन, 360 भ्यू हेर्नुहोस्। म चाहिँ हिजो आएको अनि हाम्रो आज नि घुम्न जाने प्लान छ, तर कता हो कता है, ड्युटी स्युटी सिधाएर चाहिँ आइदिया हो। अब चाहिँ देखिन्छ।
ब्युटी देखेको छ कि कस्तो यति साह्रो ब्युटी देखेको छ कि कञ्चनजङ्घा
देख्छ है, आमामामा हो रहेछ नि हौ। टच मैले मिस गर्थेँ नि। सो अम्बो सोम छट
हेर्नु
फर्स्ट टाइम आँखा त लु सुती बसेको त रड्डी हुन्थेछ नि। अम्बो सो ब्युटी मजेस्टिक।
म्याजेस्टिक देख्छ नि अब।
अम्बो अम्बो आज त प्रथमचोटि है मैले देखेको। अम्बो म मोबाइलले खिच्छु ल सोम। कस्तो दामी देखिदिएको है। म आज यत्रो आएँ कि तर आजै हो मैले एकदमै ब्लेस जग्गामा बस्छ नि हौ हाम्रो दार्जिलिङ साँच्ची त।
जाउँ माथि खोलेको छैन फेरि।
एकछिन यहाँ बसौँ न, यहाँबाट हेर्छु। हट ल यो चाहिँ आइफोनबाट पनि गरेको छ होइन।
यो पाइन ट्री चाहिँ सिग्नेचर अफ लेप्चा जगत हो, जुन चट्याङले हानेको।
यो पाइन ट्रीको 2 बजी चाहिँ टक्कै तपाईँले 2 बजी चाहिँ तपाईँले टक्कै कञ्चनजंघा देख्नुहुन्छ। आम्मामा जादु हो नि सोम, यो त जादुमय हो नि हौ। Thank you. म त यहाँ कतिचोटि आइरहन्छु तर म यस्तो नजारा देख्नु कहिले पाएको थिएन, अनि हजुरहरूले पनि देख्न सक्नुहुन्छ। त्यो ब्युटिफुल वर्ड एकदमै अप्रोप्रिएट हुँदैन यहाँ। खै आफै आएर हेऱ्यो भने चाहिँ के के भन्नु मन लाग्छ यहाँ आएर यो है।
फेरि यति मात्रै होइन नि त, अदर साइड पनि छ त उता। हिउँ परेको होइन, अझै हिउँ कम्ती परेको छ साथी, अझै हिउँ परेको यो।
सर रेन्ज होइन। भगवान् साँच्चै सोम हिमालमै बस्छ नि हौ, हिल्समै बस्छ भगवान्। लु बस्दैन गरमतिर। हट मैले फर्स्ट टाइम देखेर हो म यस्तो चकित भएको, तर फेरि आउँदा पनि यस्तै हुन्छ होला, त्यति दामी देख्छ है।
अब तपाईँ हामी आउनुपर्छ बेलुका सनसेट हुनु आँट्दाखेरि, सनसेट हुनु आँट्दाखेरि यदि यत्तिकै क्लियर छ भने साथी तपाईँ रुन्छ।
बेलुका अर्कै हुन्छ फेरि है। मलाई उयो खिच्नु त, मलाई त्यो अहिले त्यस्तो आँखाभरि त्यस्तो भयो आउँदाखेरि। रोशनलाई एकदम thank you, it's very beautiful नजारा। म यहाँ धेरैचोटि आइरहन्छु तर म यो नजारा देखेको थिइनँ मैले। हामी कति ब्लेस्ड जग्गामा बस्छौँ भन्ने कुरा चाहिँ हामीले त्यसलाई नजिकबाट हेर्दा मात्रै थाहा हुँदो रहेछ। एकदमै के भन्ने, म भावविभोर भयो भनौँ न। दामी हाम्रो जग्गा दामी छ क्या। Thank you Roshan. के दामी देखेको।
एउटा भिडियो बाटोको
हेलो गाइज, अहिले चाहिँ हामी उठेर फेरि मलाई मनपर्ने जग्गा मैले कहिलेदेखि भनेको सिमाना म एक दिन जाँदा दुई दिन जाँदा चित्त बुझ्दैन, दिन खोलिएर चाहिँ म अहिले रोशनसँग स्कुटीमा सिमाना गइरहेको छु। यो चाहिँ लेप्चा जग्गातिर छ, अब पाइन फरेस्ट यहाँनिरको एउटा लेप्चा जगत आउनुहुन्छ भने चाहिँ यहाँको नोटेबल प्लेसहरूमा पर्छ पाइन फरेस्ट पनि एउटा है।
हो, उयो पनि जानुहोस् ल, पेलगाम पनि जानुहोस् ल, मिनी पेलगाम।
पेलगाम, मिनी पेलगाम होइन, मिनी पेलगाम के नाम राख्नु, यहाँकै माझ उयो हो नि, माझाधुराकै हो नि होइन।
अँ माझीधुरा
भयो भने जाउँला नि त।
के अन the way त हो, फर्किँदाखेरि जाउँ न।
आज चाहिँ अस्ति 3 दिनको पानीहरू चाहिँ है
तर अब यस्तो घाम लाग्यो कि पानी आफ्टर यो पानी फेरि पानी आयो भने चाहिँ फेरि बर्बाद हुन्छ है, पहिरो चाहिँ फेरि
सबै दामी भयो। अब त पानी नआओस् हौ,
नहोस्। अब पानी आयो भने त खतम हुन्छ नि।
सुखे घुम जोरबङ्गलोमा घाम लाग्यो भनेपछि चाहिँ तातै हो अब चाहिँ। आज चाहिँ तातो अब, नत्र त एक्सट्रिमै जाडो हुन्छ यहाँ पनि। यहाँ चाहिँ पाइन फरेस्ट हो, पहिला नि मैले भिडियो हालिसकेको छु तर यहाँको आहा के गरेको त्यो दैलो यार। यहाँ आउँछ मान्छेहरू घुम्नलाई अनि बिहाको फोटोहरू खिच्छन् यता होइन,
प्री वेडिङ सुटिङ चाहिँ अब
प्री वेडिङ गर्नु आउँछ यहाँ। ल त अब सुखे बजारतिर लागौँ। ल यो चाहिँ सुखे बजार, यहाँ पनि रमाइलो भइरहेको छ दिन उग्रेर। सुखे कलेज छ नि है सोम, ऊ पर कलेज हो नि है।
ऊ पराउनु छ त अन्त।
के गरेको ए त साह्रै पो रहेछ त हौ।
गुरुङ केटो रहेछ, गुरुङ केटो रहेछ
सिमाना बजार, मलाई यो बजार यति पनि दामी लाग्छ,
है।
बसेको ठाउँमा छ नि त है।
टाढा
अस्ति यहाँ निक्लेको है। कतिवटा रोड जग्गाहरू सिमिलर हुन्छ, पेसोकहरू ओह्रालो जस्तो लाग्दिन्छ है।
यहाँतिर है।
अँ टी सर्ट त कहाँ देख्छ यो ओह्रालो त अब आम्मामा।
यो साइडमा फगी फगी टाइपको रहेछ नि हो, फगी फगी रहेछ नि
अँ रहेछ नि हौ। दिन उग्रेको छ भने त भिडै हुन्छ नि, भिडै हुन्छ नि दिन उग्रेको, दिन चाहिँ उग्रेको हुनुपर्छ हौ।
गाडी त यहाँसम्म छ त अन्त।
लडीबडी गर्दै रहेछ नि त टुरिस्टहरूले।
हो
उयो पनि रहेछ आइसा टाकी पनि आएको रहेछ सोम।
आउँछ त गीत
उयो ए आइसा टाकी अरे त्यो के पो अरे रणवीर कपुरको बुढी आलिया भट्ट, आलिया भट्ट पनि आएको रहेछ।
रणवीर कपुरको। अँ
अम्बो यहाँबाट पनि देख्दिँदो रहेछ नि जुलुम।
देख्छ नि हो,
कहाँ यहाँ राख्ने, उपरतिर हाल्नु नि, म झरिहाल्छु ल।
कहाँ राख्नु यहाँ राख्नु
ठुलो गाडी राख्दैन
कि भयो नि त्यो उयो नि
जु। आइन्स्टाइन अङ्कल यो देख्नुभयो तपाईँले? उयो त देखेन होइन आलिया भट्ट त, आइन्स्टाइन अङ्कल उपर हो त अन्त। पापन पनि आएको छ, ऊ फोटो खिच्दैछ पापनले। उपर नरेन्द्र मोदी पनि रहेछ सोम, यहाँ आउनु न।
त्यहाँ मात्रै रहेछ त सबै इन्डियाको उयो सबै आएको रहेछ।
जु पर सोम डाँडामा।
दामी छ अन्त। यो चाहिँ हाम्रो ब्युटिफुल सिमाना बजार, यता इन्डिया, यता नो म्यान्स ल्यान्ड नेपाल।
4 भन्नु हुँदैन, 3 बजीतिर भन्नु।
दामी दामी दामी।
कहाँ होला भन्नु?
माने भन्ज्याङ हौ तलको।
ए चिन्दैन।
पहिला त मैले नेपाल त सोच्थेँ त हौ, थुक्क मरेको। नेपाल चाहिँ कता हो? उयो डाँडाहरू त सबै इन्डिया हो नि है।
नेपाल हो नि, नेपाल हो।
हाँ, अन्त कुन चाहिँ चाहिँ इन्डिया हो? माने भन्ज्याङ मात्रै इन्डिया हो?
मैले भनेको रोड यता यता अस्ति देखाएँ तपाईँलाई।
अँ, यता ए फेरि यता त डोलै नेपाल हो यता त।
अँ उता उयोदेखि उता
अन्त उयो डाँडा पनि नेपाल भनेपछि चाहिँ इन्डिया होइन नि हौ, त्यो त सन्दकपू जाने बाटो होइन नि त उकालो।
यताको त्यो सन्दकपू जाने बाटो यता त छ नि, उता उता पाखा।
अँ ए यता चाहिँ इन्डिया हो, यो त नेपालै पर्यो, नो म्यान्स ल्यान्ड।
अँ यता त नेपालै हो नि।
कस्तो ब्युटिफुल देख्दैको पर है। ऊ यस्तो आइहाल्छ नि त, के भएको यो? अस्ति त्यत्रो सेकाएर पनि अस्ति स्विमिङ पुलमा हालेर यस्तो भएको नि तल। उडेर यसरी हेर्नु मन लाग्छ नि ओह्रालो है, सर उड्ने हुनु नि मान्छे है।
ड्रोन।
आज बिहानदेखिकै यस्तो नजारा, दामी दामी नजाराहरूको अवलोकन गर्ने मौका पाइयो। हेर त्यो दामी, हेर आवेश भाइले मानेको भए। यहाँ माथि चाहिँ जुन लागिरहेको छ यो this is not traffic light है। अनि यता बादलको थुम्काहरू छन् खरसाङ मासतिर चाहिँ। अनि उहाँ पर पर देखेको चाहिँ सिलगढी हो, माझाधुरा ग्राउन्ड है यो। अब भ्लग पनि एन्ड गरिदिन्छु, लाग्दिउँ ल।
हो।
ब्युटिफुल जुन लाग्दिरहेको छ होइन। म र रोशनको चाहिँ घुमाइ जोडकै भयो आज। कोइला बनाउँदैछ यता फेरि हाम्रो फोनमै नअट्ने खालको गतिलो छ नि त जो चाहिँ यस्तोहरू गर्नुपर्छ नि अब, कहाँ अट्छ फोनमा, अट्दैन नि। यता हाम्रो पप्पु जो हो। आज दिन दामी भन्छ तर यहाँ।
अँ तल पनि दामी, तलबाट कञ्चनजंघा देखिँदै थियो सिलगढीबाट। होला है, भएको दारी कपाल पनि जाला नि। हेलो, अघि आएको खोज्दैछु, कहाँ जानुभएको थियो? हेलो, के भयो?
आजको भ्लग चाहिँ म बिहानको उज्यालोदेखि यो रातिको एकदमै मिठो खालको सुनसान छ, प्लस वरपर बत्तीहरू देखिरहेका छन्। अनि मलाई मनपर्छ। हजुर बनाइदिनु ब्ल्याक, मैले अघि खान्छु, म खान्न, तातो पानी चाहिँ खान्छु। सो म बिहानीको उज्यालो दिनको अनि यो ब्युटिफुल साँझ भनौँ, साँझ त कटिसक्यो, साँझसँगै आजको भिडियो यो ऱ्यान्डम भिडियो म समाप्त गर्न चाहन्छु। अनि मलाई लागेको चाहिँ मलाई सबैभन्दा प्यारो चिज चाहिँ एउटा आमा हो अनि अर्को जुन हो, जसले कहिले बिजाउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। जुनले पनि कहिले बिजाउँदैन, जसले हामीलाई गाइड गरिरहेको हुन्छ। कतै पनि जाँदा एकदमै शीतल हुन्छ, कस्तो ब्युटिफुल, मनमा अँगालो मारु मारु खालको देखिन्छ। मलाई हिमाल त मनपर्छ, तर हिमालभन्दा नि ज्यादा चाहिँ म जुन मनपर्छ। बाई the way मलाई बच्चैदेखिको यो अहिले मात्रै होइन। साथीले चाहिँ कोइला प्रिपेयर गर्दैछ। यहाँ जाडो छ, हजुरहरूकोतिर के कस्तो छ? अब विन्टरको आगमन भइसकेको छ यहाँ, शिशिर ऋतुको। ल त्यसो भए म आजको भ्लग यहीँ समाप्त गर्दैछु। को अनिर भाइ भन्दैछ त तल? को अनिर भाइ रहेछ आइज न भन्दैछ त।